आशिका तामाङलाई प्रहरीले पक्राउ गर्यो। सामाजिक अभियन्ताका रूपमा चिनिरहेकी आशिका तामाङलाई अभद्र व्यवहारको आरोपमा नेपाल प्रहरीले पक्राउ गरेको छ। पशुपतिनाथ मन्दिर परिषदमा तैनात प्रहरीसँग दुर्व्यवहार गरेको आरोपमा उनलाई पक्राउ गरेको हो। आशिका तामाङलाई अब अनुसन्धानका लागि भन्दै गोशाला वृत्तमा राखिएको छ। प्रशासनले पक्राउ पुर्जी जारी गरेपछि आशिका र उनका सहयोगीले प्रहरीलाई भने दबाब दिएका थिए। आशिका हाल सामाजिक सञ्जालमा भाइरल भइरहेकी थिइन्। सामाजिक अभियन्ताका रूपमा चर्चा कमाइरहेकी थिइन्। उनलाई पक्राउ गर्नुको मुख्य कारण भने अभद्र व्यवहार छ। प्रहरीलाई अभद्र व्यवहार गरेको आरोप उनीमा लागेको छ। उनले बोल्ने शैली, भाषा अलिकति केही फरक भए पनि केही परिवर्तन गर्नुपर्छ भन्ने र बोल्नुपर्छ, बोल्ने ठाउँमा बोल्नुपर्छ, डराउनु हुँदैन, डरले हुँदैन भन्ने खालको उनको अभिव्यक्तिहरू थिए।